स्वागत छ। आज हामी भर्खरै आएको अध्यादेशको बारेमा कुरा गर्दैछौँ, मतदाता नामावली अध्यादेश 2082 हो। यो राष्ट्रपतिज्यूबाट जारी भएको हो मन्त्री परिषदको सिफारिसमा र यसले आउँदो चुनावलाई लिएर केही महत्त्वपूर्ण परिवर्तन ल्याएको छ जस्तो छ। आजको हाम्रो स्रोत भनेको यही अध्यादेश सम्बन्धी विवरण नै हो। हामी यसलाई अलिकति खोतल्ने प्रयास गर्नेछौँ। यो के हो, किन आयो अनि यसले खासमा के परिवर्तन गर्छ। विशेष गरी अब फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा चुनावको लागि त यो झनै महत्त्वपूर्ण भयो, हैन? ल सुरु गरौँ है त। यो अध्यादेश खासमा के हो त? यो सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले 2082 साल असोज 8 गते बुधबार जारी गर्नुभएको, नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा। र यो नेपालको संविधानको धारा 114 को उपधारा 1 अनुसार आएको हो। यसले चाहिँ मतदाता नामावली ऐन 2073लाई संशोधन गरेको छ।
हो, ठ्याक्कै। अनि यसको सबैभन्दा भनौँ न चाखलाग्दो पक्ष के हो भने यसले त्यो पुरानो ऐनको दफा 4 को उपदफा 2 मा भएको एउटा व्यवस्थालाई परिवर्तन गरेको छ। पहिले कस्तो थियो भने निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन। मतलब घोषणा भयो कि दर्ता बन्द।
ए, त्यो त निकै कडा रहेछ त।
हो नि। निर्वाचन आयोगले पनि के भनेको छ भने ठिक यही रोक हटाउनलाई नै यो अध्यादेश ल्याइएको हो रे। अब चाहिँ चुनाव घोषणा भइसकेपछि पनि मतदाता नामावलीमा नाम दर्ता गर्न पाइने भयो, बाटो खुल्यो।
भनेपछि पहिलेको त्यो एउटा बाधा हट्यो, सायद समावेशिताको लागि होला है।
हुन सक्छ। पहिलेको व्यवस्थाले सायद सूचीलाई अन्तिम रूप दिन सजिलो पार्थ्यो होला, तर अब त्यो सहजता भन्दा पनि बढीभन्दा बढी मान्छे नछुटुन् भन्नेमा ध्यान दिएको जस्तो देखिन्छ।
अनि अर्को कुरा, यो अध्यादेशले मतदाता नामावली सम्बन्धी सबै अधिकार निर्वाचन आयोगलाई दिएको जस्तो पनि सुनिन्छ नि, यो के हो?
तपाईँले ठिक समात्नुभयो। अब कहिलेसम्म नाम सङ्कलन गर्ने, कुन उमेर समूहसम्मकालाई यो सुविधा दिने, यस्ता महत्त्वपूर्ण निर्णयहरू अब निर्वाचन आयोगले नै गर्छ। आयोगले निर्णय गरेर राजपत्रमा, मतलब सरकारी सूचना पत्रमा प्रकाशित गरेपछि त्यो लागू हुन्छ।
ए, भनेपछि आयोगको भूमिका झन बढ्यो।
हो, निकै महत्त्वपूर्ण भयो। अधिकार नै आयोगमा केन्द्रित भयो नि त यो विषयमा।
अच्छा, अब यो संवैधानिक प्रक्रियाको कुरा गरौँ न अलिकति। धारा 114 अनुसार अध्यादेश आउँदा यसको मान्यता कस्तो हुन्छ? यो सधैँलाई हो कि?
होइन, सधैँलाई होइन। धारा 114(1) ले के भन्छ भने संसदको अधिवेशन चलिरहेको अवस्था छैन, तर सरकारलाई तत्काल केही गर्न आवश्यक पर्यो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नुहुन्छ। यसको कानुनी मान्यता ऐन सरह नै हुन्छ, तर त्यो अस्थायी हो।
अस्थायी मतलब?
मतलब यो संसद सुरु भएपछि बैठक बसेको 60 दिनभित्र दुवै सदनबाट स्वीकृत हुनुपर्छ। यदि सदनले स्वीकार गरेन वा राष्ट्रपतिबाटै खारेज भयो भने यो त्यति बेलै निष्क्रिय हुन्छ, अनि केही भएन भने पनि बैठक बसेको 60 दिनपछि चाहिँ यो आफै निष्क्रिय हुन्छ।
ए, भनेपछि यो तत्कालको लागि मात्रै हो?
हो, सामान्यतया यस्तो अध्यादेश तत्काल कुनै कानुनी अडचन फुकाउन वा कुनै कानुनी रिक्तता छ भने त्यसलाई पूरा गर्न ल्याइन्छ। त्यसैले अहिलेको सन्दर्भमा हेर्दा पनि यो अध्यादेश मूलतः निर्वाचन घोषणा भइसकेपछि पनि मतदाता नामावली सङ्कलन जारी राख्न देखिएको त्यो कानुनी बाधा हटाउन नै ल्याइएको प्रष्ट देखिन्छ।
ताकि कोही पनि नागरिक मताधिकारबाट वञ्चित नहोस् भन्ने आशय होला।
हो, त्यही नै हो मुख्य उद्देश्य।
त्यसो भए आजको हाम्रो यो छलफललाई छोटकरीमा भन्नुपर्दा यो नयाँ अध्यादेशले के गर्यो त? यसले मुख्य रूपमा दुईवटा काम गरेको देखियो। एक, चुनावको मिति घोषणा भइसकेपछि पनि मतदाता नामावलीमा नाम दर्ता गर्न पाइने बनायो। अनि दुई, यो प्रक्रिया कहिलेसम्म र कसरी गर्ने भन्ने निर्णय गर्ने सम्पूर्ण अधिकार चाहिँ निर्वाचन आयोगलाई दियो। र यो सबैको पछाडि आउँदो प्रतिनिधि सभाको चुनाव छ।
हो, ठ्याक्कै। यो त भयो तत्कालको आवश्यकता र त्यसको समाधानको कुरा। तर यसले एउटा अलि लामो समयको लागि सोच्नुपर्ने प्रश्न पनि उठाएको छ है।
कस्तो प्रश्न?
अब भविष्यमा के गर्ने? निर्वाचनको मुखैमा आएर मतदाता नामावली सधैँ खुल्ला राख्ने कि कुनै निश्चित समय तोक्ने? यो विषयमा एउटा बृहत्तर बहस हुन सक्छ। यसले निर्वाचन व्यवस्थापनमा, स्रोत साधन परिचालनमा कस्तो असर पार्छ भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ।
एउटा विचारणीय पक्ष हो।